माटाको डाँडो। प्रशस्त पाइन्छन् यहाँ तुबरहरू, सिङ नभएको हुनाले प्रयोगमा ल्याउँछन् आफ्ना कुमहरू र आफ्नो कुम मार्फत धक्कालाई परिचालित गर्छन् अनि तिनले फाल्छन् मोतीहरूलाई नालीहरूमा र हराउँछन् यहाँबाट मोतीहरू आफ्ना पोसलाई जलाएर। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। यहाँ चङ्गेज खाँले पनि सक्दैन हिसाब मिलाउन र नमिल्ने हिसाब गर्न खोजेर सुत्छ सुकुलमा यहाँ बिस्मार्क। पेनगुइनका बचेरा जस्तै यहाँ प्रशस्त जन्मिन्छन् आधिकारिक अनुवादकहरू। पेनगुइनका बचेरा जस्तै यहाँ प्रशस्त जन्मिन्छन् आधिकारिक अनुवादकहरू र कुशलीहरूलाई अनुवाद गरेर आफ्ना झन्डाहरू तिनका हातमा दिन्छन्। यहाँ अघिल्ला वर्षका मच्छिकाहरू लागेको बालीको पहरेदार हुन्छन् र समयले खुइलाएका खसीहरू खड्ग विषान भएर कराउन थाल्छन्। यही बखतमा वर्षा हुन्छ ठुला ठुला ढुङ्गाहरूका र चित्तहरूमा ओहिरिन्छन् ठेसका अखण्ड जुलुसहरू। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। हिसाब मिलाउन तम्सिने गुलाबलाई यहाँ घामले झुर्रो बनाइदिन्छ। पर्छ तुसारो लामो अभियान बोकेर खान लाली गुराँसका जराहरूलाई र उराठले खेद्न थाल्छ बिना रोकटोक किसिम किसिमका कवाचहरू। प्रशस्त पाइन्छन् यहाँ मानिसका शरीरलाई पास्ने घाँसहरू। प्रशस्त पाइन्छन् यहाँ मानिसका शरीरलाई पास्ने घाँसहरू। हावाले कैयौँ फिट उफारेर बलिया भएका भेडाहरू चर्दैनन् झुक्केर पनि त्यस्ता घाँसहरूमा। हँसियाहरू आग्लो लगाएर ढोकामा कुरिरहेका हुन्छन् मौकालाई र पाउने बित्तिकै मौका आग्लो खोलेर गाउन थाल्छन् टिना चार्ल्सको लभबर्ग। मुख बाहिरहेको हुन्छ वातावरणमा देखा परेको एक मुखे रुद्राक्षले पनि शुद्ध सखरले बनेको कसारलाई आफ्नो मुखमा हुल्न। मुख बाहिरहेको हुन्छ वातावरणमा देखा परेको एक मुखे रुद्राक्षले पनि शुद्ध सखरले बनेको कसारलाई आफ्नो मुखमा हुल्न। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। कहिले हिसाब मिलाउन नसक्ने यो एउटा माटाको डाँडो हो। यहाँ केही अङ्कहरू शिखरबाट खस्छन् र हराउँछन्। यहाँ केही अङ्कहरू शिखरबाट खस्छन् र हराउँछन्। केही अङ्कहरू अकालमै मर्छन् र फेरि जन्मिने सपना देख्छन्। केही अङ्कहरू अकालमै मर्छन् र फेरि जन्मिने सपना देख्छन्।